शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2080 कार्तिक 3 गते शुक्रबार 20/10/2023। बाबाको साकार मुरली। मुख्य सार मीठे बच्चे, देह सहित सबै कुरा भुलेर, देह सहित सबै कुरा भुलेर एक बाबालाई याद गर। देहसहित सबै कुरा भुलेर एक बाबालाई याद गर, तब भनिन्छ, के भनिन्छ होला? तब भनिन्छ, तब भनिन्छ सहोदर बच्चा, बाबाको साक्षै बच्चा। देहसहित सबै कुरा भुलेर एक बाबालाई याद गर, तब भनिन्छ सहोदर बच्चा। यस पुरानो दुनियाँबाट अब तिम्रो बुद्धि हट्नु पर्छ। यस पुरानो दुनियाँबाट अब तिम्रो बुद्धि के गर्नुपर्छ? हट्नुपर्छ। के छ यो दुनियाँमा? दुःख, कष्ट, अशान्ति, चिन्ता, तनाव, भय, स्वार्थ बाहेक अरू केही छ? भ्रष्टाचार, पापाचार। अब अझै पनि त्यही दुनियाँमा बुद्धि लगाइरह्यो भने
अति भयो, अति भयो,
अन्त हुनको लागि त अति हुनु पर्यो नि।
अति भएको।
त बाबा भन्नुहुन्छ कमसेकम अब तिम्रो बुद्धि यो दुनियाँबाट हट्नुपर्छ। दुनियाँबाट हटाउनुभन्दा पहिला दुनियाँमा त अब समाज, परिवार सबै आउँछ नि त, व्यक्ति हैन, देहसहित देहका सबै सम्बन्ध, धर्म भन्नुहुन्छ बाबाले। सबलाई भुलेर बाबालाई याद गर्यो भने सहोदर बच्चा बल्ल बनिन्छ, बल्ल बाबाबाट सर्वप्राप्ति हुन्छ, वर्षा हक मिल्छ। अब यो पुरानो दुनियाँमा केही छैन, अब यसबाट तिम्रो बुद्धि हट्नु पर्छ। प्रश्न छ, बाबाको ज्ञान कुन बच्चाहरूको बुद्धिमा सजिलै बस्न सक्छ? बाबाको ज्ञान कुन बच्चाहरूको बुद्धिमा सजिलै बस्न सक्छ? कुन बच्चाहरूको बुद्धिमा बस्छ होला? जो गरिब बच्चा छन्। किन? किनकि गरिब बच्चाहरू के हुन्छन्? मोह नष्ट हुन्छ। जसको मोह नष्ट छ, जो गरिब छन्, बुद्धि पनि के हुनु पर्यो? विशाल हुनु पर्यो। उनीहरूको बुद्धिमा यो ज्ञान बस्छ। बाँकी जो धेरै धनवान छन् उनीहरूले त म त यहीँ स्वर्गमा छु भन्ठान्छन्। धेरै मोह हुन्छ त उनीहरूको बुद्धिमा यो ज्ञान बस्न सक्दैन। उत्तरमा बाबा भन्नुहुन्छ, जुन गरिब बच्चाहरू छन्, जुन गरिब बच्चाहरू छन्, जसको मोह नष्ट छ, जसको मोह नष्ट छ अनि बुद्धि विशाल छ, अनि बुद्धि विशाल छ, उनको बुद्धिमा सारा ज्ञान सहजै बस्छ। उनको बुद्धिमा सारा ज्ञान सहजै बस्छ। बाँकी जसको बुद्धिमा हुन्छ, बाँकी जसको बुद्धिमा हुन्छ मेरो धन, मेरो पति, मेरो धन, मेरो पति, मेरा बच्चा, मेरो, अब मेरो मेरो है। अब जसको बुद्धिमा हुन्छ मेरो धन मेरो पति, उसले ज्ञानलाई धारण गरेर श्रेष्ठ पद प्राप्त गर्न सक्दैन। उसले ज्ञानलाई धारण गरेर श्रेष्ठ पद प्राप्त गर्न सक्दैन। बाबाको बनेपछि पनि लौकिक सम्बन्धहरूलाई याद गर्नुको मतलब, बाबाको बनेपछि पनि लौकिक सम्बन्धहरूलाई याद गर्नुको मतलब मग्नी कच्चा छ। मग्नी के छ? कच्चा छ। उसलाई भनिन्छ सौतेनी। दुनियाँमा हैन केटा र केटीलाई देखाएर मग्नी गरेर टिकटालो गरेपछि विवाह नगर्दै, अब विवाह त पछि हुन्छ, पहिला त के हुन्छ? मग्नी हुन्छ। अब मेरो फलानुसँग बुद्धियोग सम्बन्ध जुट्नेवाला छ भनेपछि अनि सारा बुद्धि त्यतै हुन्छ। अब उसको अलावा अरू कोही देखिँदैन। देखिन्छ? यदि देखिन्छ भने कसै कसैको अब बुद्धि एकातिर छ, प्यार बसेको छ, प्रीत, अब माता पिताले जबरजस्ती अर्कैसित गरिदियो भने के हुन्छ? फेरि त्यहाँ बुद्धि चाहिँ त्यता याद आउँदैन क्या, अन्त भड्किराख्छ, मग्नी कच्चा भयो। त्यस्तै यहाँ पनि हैन बाबाको बच्चा बनेर पनि लौकिक सम्बन्धीहरू याद आउँछ भने मग्नी कच्चा छ। पक्का मग्नी छ भने त कोही यादै आउँदैन, एक बाबा दोस्रो न कोही। बाबासँग प्यार, प्रीत, प्रेम हैन स्नेह छ भने फेरि बाबाको सिवाय अरू कोही याद आउँदैन। अन्त कतै प्रेम छ भने अरूको याद आउन सक्छ। त्यही भएर प्रेम गर्ने कोसँग? बाबासँग। गीत छ, मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। प्यारा बच्चाहरूले गीतको अर्थ त आफै बुझ्यौ होला। अब त बच्चाहरू समझदार भइसक्यो, बाबा भन्छ आफै बुझ्यौ होला। मरना तेरी गली में, जीना तेरी गली में, किसकी गली में? हाँ? बाबाको गलीमा। अब जीवन छँदै आएर बाबाको बन्नु छ। अनि पुरानो दुनियाँ जसलाई रौरव नर्क भनिन्छ, यसलाई भुल्नु पनि छ। यो रौरव नर्क, घोर नरक, पतित, बाबा भन्नुहुन्छ अब यसलाई के गर्नु छ? भुल्नु पनि छ अनि छोड्नु पनि छ नै। भुल्ने छोड्ने त पछि हो, अहिले भर्खर छोडेर कहाँ जाने, तर पहिला भुलेपछि छोड्न सजिलो हुन्छ हैन। यही हुँदा हुँदै यसलाई के गर्नु पर्यो? भुल्ने पुरुषार्थ गर्नु पर्यो अनि छोड्नु पनि छ। रौरव नर्कलाई भुलेर फेरि स्वर्गलाई याद गर्नु छ। आफूलाई आत्मा सम्झेर आफ्नो पितालाई के गर्नु छ? याद गर्नु छ। पुरानो दुनियाँ बुद्धिबाट हट्नु पर्छ, यसको लागि पुरुषार्थ गर्नुपर्छ। यो हो जन्म जन्मान्तरको कर्म बन्धन। एक जन्मको होइन, जन्म जन्मान्तरको कर्म बन्धन हो। को कोसँग कति पाप गरेका छौ त्यो सबै जन्म लिएर भोग्नु पर्छ। त्यसैले यस कर्म बन्धनको दुनियाँलाई के गर्नु छ? भुल्नु छ। यो फोहोरी दुनियाँ हो। यो दुनियाँ के छ? एकदम फोहोरी, गन्दा, पतित शरीर हो नि। यसबाट मोह मेटाउनु छ।
गरिबहरूको मोह सजिलै मेटिन्छ, धनवानहरूको मुस्किलले मेटिन्छ। उनीहरूले सम्झन्छन् हामी स्वर्गमा सुखसँग बसेका छौँ, गरिब दुखी छन्। हुन त सारा संसार नै गरिब छ, तर उनीहरूमा पनि जो गरिब छन् तिनीहरू तुरन्तै ज्ञानमा चल्छन्। अहिले संसारै गरिब छ, भारत गरिब भन्नुहुन्छ बाबाले। अब त्यस संसारै छ, त्यसमा पनि भारत, फेरि भारतमा पनि नेपालमा पनि अब जो अलि पैसावाला छन् उनलाई त घमण्ड हुन्छ हैन, घमण्ड हुन्छ, हामीलाई यहीँ स्वर्गमा बसे हाम्रो सबै थोक छ, सुख सुविधा महल छ, सबै छ, एरोप्लेनमा घुमेछन् हैन। अब जो अलि जसलाई थोरै कष्ट हुन्छ नि उसले छिटो ज्ञान बुझ्छ क्या, अलि गाह्रो हुन्छ हैन, पुरै पुरै चल्नु पर्ने हुन्छ, उसले छिटो ज्ञान बुझ्छ, किनकि उसको यो संसारमा के हुँदैन, मोह हुँदैन। त बाबा भन्नुहुन्छ गरिबहरूको मोह सजिलै मेटिन्छ, धनवानहरूको मुस्किलले मेटिन्छ। उनीहरूले सम्झन्छन् हामी स्वर्गमा सुखसँग बसेका छौँ, गरिब दुखी छन्। हुन त सारा संसार नै गरिब छ, को सुखी छ र यो दुनियाँमा? पैसावाला सुखी छन्, जसको पासमा अरब छ, करोड छ, खरब छ, के उनीहरूलाई रोग लाग्दैन? के उनीहरूलाई भय चिन्ता छैन? कता चोरले लुटेर लैजान्छ कि, कता के ट्याक्स लाग्ने हो कि? भय छ, चिन्ता छ, तनाव पनि छ, रोग झन् कस्ता कस्ता रोग लाग्छ। जति पैसावाला हुन्छ नि उनीहरूलाई झन् झन् प्रेसर, के अरे डायबिटिज, क्यान्सर, सबै रोग तिनीहरूलाई लागेको हुन्छ। गरिबलाई बरु कमै हुन्छ। एउटा चिनी हालेर चिया खान पाउनु छैन, हो कि होइन? तरकारी नुन खान पाउनु छैन, पैसा भएर के गर्ने त? सबै रोग त तिनैलाई लागेको हुन्छ। गरिबले त मजाले मेहनत गर्छन्, मजाले खान्छन्, तेल मसला नि टक्क पारेर खान्छन्, सुत्छन्, निदाउँछन्, भोलि फेरि मेहनत गर्छन् होइन। अब धनीले न तरकारी तेल खान पाउनु छ, न घिउ खान पाउनु छ। पहिला पहिला कोदो मकै लुकाएर गरिबले मजदुरले मात्रै खाने भन्थे, अहिले उहाँ के अरे अस्ट्रेलियामा $20 अरे, यति 1 किलो नि थिएन होला, आधा किलो कोदो थियो होला, पिठो के कोदाको, त्यतिलाई $20 अरे। खोजी खोजी खानु, गरिबले खानेकुरा अब धनीले खोजी खोजी किनी किनी खानु परेछ।
नेपालमा खाएका दिदी मलाई खानु मन लाग्थ्यो।
अहिले त त्यसैको महत्त्व बढायो नि त। अच्छा, त बाबा भन्नुहुन्छ गरिब त सबै छन्, सारा संसार नै गरिब छ, तर उनीहरूमा पनि जो गरिब छन् तिनीहरू तुरन्तै ज्ञानमा चल्छन्। उनको लागि नै बाबा आउनुहुन्छ। गरिबहरूलाई धेरै वर्षा मिल्छ। सबै सेन्टरहरूमा हेर, धनवान मुस्किलले टिक्न सक्छ। स्त्रीहरू पनि गरिब घरकै आउँछन्। धनवानलाई त पतिबाट सुख मिल्छ, त्यसैले त्यसबाट बुद्धियोग टुट्न सक्दैन। गरिबहरूले नै प्राय ज्ञान लिन्छन्। बाबा हुनुहुन्छ नै गरिब निवाज, उहाँलाई नै सबैले याद गर्छन्। तर ड्रामा अनुसार भक्तहरूले भगवानलाई चिन्दैनन्। भगवान त हुनुहुन्छ नै भक्तहरूको रक्षक, भक्तिको फल दिनेवाला सद्गतिदाता एक बाबा हुनुहुन्छ। तिमी बच्चाहरूले बाबाद्वारा अहिले ज्ञानको कुरा सुनिरहेका छौ। यो ज्ञान उनै बच्चाहरूको बुद्धिमा बस्छ जसको बुद्धि विशाल छ, मोह नष्ट छ। परिवारमा, सम्बन्धीमा, पतिमा मोह छ भने ज्ञान बुद्धिमा बस्न सक्दैन। जसको बुद्धिमा मेरो पति, मेरो धन आदि हुन्छ, उसले उच्च पद प्राप्त गर्न सक्दैन। पद उनैले प्राप्त गर्छन् जसले रचयिता र रचनाको परिचय दिन्छन्। बाबालाई नजानिकन वर्षा कसरी मिल्छ? प्रियतमलाई केवल प्रियतम भनेर मात्र फाइदा हुन सक्दैन।
तिमी मेरो प्रियतम हौ, प्रियतम हौ भन्ने मात्रै भनेर मात्रै के फाइदा हुन्छ र नचिनेसम्म? पहिला त चिन्न पर्यो, चिनेर बुद्धियोग लगाउनु पर्यो, सम्बन्ध गाँस्नु पर्यो, बल्ल त प्रियतमको प्यार मिल्छ, प्राप्ति हुन्छ, हक मिल्छ, सबै हुन्छ नि। नचिनेसम्म प्रियतमसँग मग्नी कसरी हुन सक्छ? कन्याको मग्नी गर्दा उसलाई चित्र आदि देखाउँछन्, फोटो ल्याएर पहिल्यै के गरिदिन्छन्, देखाइदिन्छन्, फलानाको बच्चा हो, यस्तो पेसा छ। पहिला देखाइँदैन थियो, अझै पहिला पहिला देखाउने चलन हुन्थेन, यत्तिकै विवाह गराइदिन्थे। फेरि पनि त उसको पेसा त बताउँछन् नि। यहाँ कुनै कुनै बच्चाहरूले आफ्नो पिता अथवा प्रियतमलाई चिन्दै चिन्दैनन् भने मग्नी कसरी हुन्छ? नम्बरवार छन्, कतिको मग्नी कच्चा छ अरे, सबैको मग्नी भइसकेको छ नि। बुद्धि कता छ? बाबामा छ? बाबासँग अब जानियो के अझै नै दुनियाँमा भट्किन्छ? अझै दुनियाँमा भट्किन्छ भने मग्नी के छ? कच्चा छ। बाबा भन्नुहुन्छ लौकिक सम्बन्धी आदिलाई याद गरिरहन्छन् भने मग्नी कच्चा भयो। पारलौकिक प्रियतमलाई याद नै गर्दैनन्, लौकिक प्रियतमलाई, लौकिक सम्बन्धीलाई याद गरिरहन्छन्, उनलाई सौतेनी बच्चा भनिन्छ। शिव बाबालाई याद नगरेर लौकिक सम्बन्धीलाई, पतिलाई, बच्चालाई, लौकिक प्रियतम भनेको पति हैन, उसलाई याद गरिरहन्छन्, शिव बाबालाई गर्दैनन् भने के भए? सौतेनी बच्चा। अब सौतेनीले वर्षा पुरा पाउँछ? अधिकार पाउँदैन। अब हामीलाई त पुरा अधिकार लिनु छै छैन? लिने हो पुरा वर्षा, हो कि होइन भाइजीहरू? पुरा वर्षा लिने हो भने फेरि सहोदर बच्चा बन्नु पर्यो होइन र? सौतेनी बच्चालाई त पुरा पाउँदैन। अब सहोदर बन्ने भनेको अब देहसहित देहका सम्बन्धी यो संसारलाई नै के गर्नु पर्यो? भुल्नु पर्यो। पक्कालाई सहोदर बच्चा भनिन्छ। सहोदर बच्चाहरू धेरै कम छन्। भट्टीमा यति धेरै रहे तर तिनीहरूमा कति कच्चा पनि निस्किए। आफ्नो प्रियतमलाई चिन्दै चिन्दैनन्। जसरी पारो हत्केलामा अडिन सक्दैन नि, त्यसै गरी याद पनि मुस्किल हुन्छ, घरिघरि भुलिहाल्छन्। 25-30 वर्ष चल्नेहरूले पनि पुरा याद गर्न सक्दैनन्। तिमीलाई थाहा छ, पारलौकिक प्रियतम स्वर्गको 21 जन्मको लागि महाराजा महारानी बनाउनेवाला हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यलाई जान्नेवाला हुनुहुन्छ। प्रियतमाहरूलाई यति सम्झाउनुहुन्छ तैपनि बुद्धिमा बस्दैन। बुद्धि पुरानो दुनियाँको बन्धनहरूमा भट्किरहन्छ। म बन्धनमा छु भन्ने बुझ्दैनन्। सम्बन्ध त हुनुपर्छ एउटैसँग, बाँकी हुन् सबै बन्धन। बच्चाहरूलाई सम्झाइन्छ एउटैसँग सम्बन्ध राख, उहाँले तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको शिक्षा दिनुहुन्छ। तिमीलाई थाहा छ आधा कल्प हुन्छ ज्ञानकाण्ड, आधा कल्प हुन्छ भक्तिकाण्ड। ज्ञानकाण्डमा त 21 जन्मको लागि वर्षा मिल्छ। त्यहाँ हुन्छ सतो प्रधान, फेरि सतो प्रधानबाट तल सतोमा, फेरि सतोबाट झरेर रजोमा आउनु छ। जब सतो पुरा हुन्छ त्यसपछि ज्ञानकाण्ड पुरा हुन्छ। सतो प्रधान सतो पुरा हुने भनेको त्रेतायुग पुरा भएपछि ज्ञानकाण्ड के भयो? पुरा भयो। द्वापरबाट भक्ति सुरु हुन्छ। त्यो पनि पहिला सतो प्रधान भक्ति हुन्छ, फेरि भक्ति पनि सतो रजो तमोमा आउँछ। भक्तिका पनि स्टेज हुन्छन्, 4 स्टेज, सतो रजो, सतो प्रधान, सतो रजो तमो। व्यभिचारी भएपछि भक्ति फेरि झर्दै जान्छ।
अहिलेको दुनियाँमा त भक्ति पनि कस्तो छ?
व्यभिचारी।
तमो प्रधान। पहिला पहिला द्वापरकालमा भक्ति सतो प्रधान थियो अरे, शिव बाबाको मात्रै भक्ति गर्थे, श्रद्धा भावना एकदम हैन सच्चा थियो। अब पछि पछि त्यो गिर्दै गयो, सतो रजो, अहिले तमो प्रधान। अहिले व्यभिचार पनि छ र साथसाथमा त्यो श्रद्धा, त्यो प्यार हैन इष्टहरूप्रति, भगवानप्रति त्यो छ त, नगरे फेरि कता घाटा हुन्छ कि नोक्सान हुन्छ कि हैन, देखाउन अब गरिआएको चलन गर्नै पर्यो भनेर करले गर्ने।
के भन्छ?
त्यो श्रद्धा त्यो भावनाले कसैले पनि गर्दैनन्। त भक्ति पनि अहिले के भएको छ? तमो प्रधान। अब यो बुझ्न र जसलाई पनि बुझाउन त धेरै सहज छ। तिमी बच्चाहरूले रौरव नर्कबाट सम्बन्ध तोडेर एकसँग सम्बन्ध राख्नुपर्छ। एक बाबासँग सम्बन्ध राख्ने अभ्यास गर। बाबालाई याद गरेमा नै विकर्म विनाश हुन्छ। गरिबले राम्रोसँग मेहनत गर्छन्, त्यसैले बलिहारी गरिबहरूको छ। बाबा पनि गरिबहरूप्रति बलिहार जानुहुन्छ। सुरुवातमा कति गोपहरू थिए, कति माताहरू थिए, कतिले छोडेर गए, बाँकी थोरै मात्र रहेका छन्। माताहरू पनि थोरै रहे हो, कुनै कुनै धनवान कुलका पनि रहे। सुरु सुरुमा पनि कोही कोही एकदम धनवान कुलका पनि आए, बाबाको पासमा समर्पित भए। अब कति गरिब बच्चाहरू पनि आए, सबै थरीका आए। बाबाले भन्नुहुन्छ हो कुनै कुनै धनवान कुलका पनि रहे, जस्तै क्विन मदर देवी आदि। अब तिमीले मूल कुरा सम्झाउनु छ, जुन भगवानलाई सबैले याद गर्छन्। उहाँको परिचय के हो? पतित पावन बाबा जसले राजयोग सिकाएर नरबाट नारायण बनाउनुहुन्छ, उहाँलाई चिन्दैनन्, त्यसैले पाप गरिरहन्छन्, बाबालाई गाली गरिरहन्छन्। सम्मेलन त धेरै भइरहन्छन्, त्यहाँ गएर सम्झाउनेवाला धेरै बुद्धिवान चाहिन्छ। सम्झाउनु पर्छ, तपाईहरूले वेदहरूको महिमा बुझ्नु भएको छ, तर यसबाट कुनै फाइदा त हुँदैन। फाइदा त एक बाबाबाटै हुन्छ, जसलाई हामीले जानेका छौँ, तपाईहरूले जान्नु भएको छैन। बाबालाई र रचनाको आदि मध्य अन्त्यलाई जान्नु छ। यसमा पनि आधा कल्प हुन्छ भक्तिकाण्ड, आधा कल्प हुन्छ सद्गति ज्ञानकाण्ड। गर्न त सम्मेलन गर्छन्, तर स्वयं नै अल्मलिएका छन्, केही पनि बुझेका हुँदैनन्। तिमीले सबैलाई बाबाको परिचय दिनु छ। जब धेरैलाई परिचय मिल्छ तब भन्नेछन् यो त कमाल रहेछ। यहाँ त सारा सृष्टिको आदि मध्य अन्त्यको रहस्य चित्रसहित बताइन्छ। माताहरूलाई बडा नशा हुनुपर्छ, पुरुषहरू मद्दत दिनको लागि तयार छन्। डाइरेक्सन बाबाले दिनुहुन्छ, गर्न पर्ने कन्या र माताहरूलाई नै हुन्छ। आजकल कन्या माताहरूको धेरै महिमा हुन्छ। गभर्नर प्रधानमन्त्री पनि माताहरू बन्छन्, राष्ट्रपति बनेका छन्, प्रधानमन्त्री हैन, न्यायाधीश सबै बनेका छन्। एकातिर छन् ती माताहरू, अर्कातिर तिमी पाण्डव सेनाका माताहरू छौ। उनीहरूको उमङ्ग धेरै छ किनकि उनको राज्य छ। तिमीलाई त तीन पाइला जमिन पनि मिल्दैन। बाबाले तिमी बच्चाहरूलाई अनेक रहस्यहरू सम्झाइरहनुहुन्छ। तिमीले अहिले स्वर्गको वर्षा प्राप्त गरिरहेका छौ। प्रियतमले तिमीलाई श्रृङ्गार गर्नुहुन्छ, महारानी बनाइदिनुहुन्छ। यस्ता प्रियतमसँग बुद्धियोग नराख्नु यो त ठुलो भूल हो।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाले के भन्नुभयो? तिमीले अहिले स्वर्गको वर्षा प्राप्त गरिरहेका छौ। प्रियतमले तिमीलाई श्रृङ्गार गर्नुहुन्छ, महारानी बनाइदिनुहुन्छ। यस्ता प्रियतमसँग बुद्धियोग नराख्नु, यो त ठुलो भूल हो।
बच्चाहरूलाई त धेरै नै सम्झाइएको छ, तिमीले केवल ज्ञान र भक्तिको अन्तर बताऊ। गायन गरिएको छ, दुखमे सिमरण सब करे, सुखमे करे न कोई। जो सुखमे सिमरण करे तो
दुख गाए के होइ।
दुःख काहेको होए। सुखमा पनि भगवानलाई याद गर्ने भए दुःख हुने थिएन। सुखमा किन याद गर्छन् त? सुख परेपछि भगवानलाई भुलिहाल्छन्। अहिले त्यो नयाँ दुनियाँ स्थापना भइरहेको छ, तर सुखको वर्षा पनि पुरा लिनुपर्छ। माता पिताले जान्दछन् हरेक कति लायक छन्। मृत्यु जब नजिक आउँछ तब बताउनुहुन्छ, तिमीले पुरुषार्थ पुरा गरेनौ, त्यसकारण यो हाल भएको हो। धर्मराजले पनि बताउँछन्, तिमी कुन प्रकारको प्रजामा जान्छौ, कस्तो किसिमको नोकर चाकर बन्छौ, सबै बताउँछन्। कुनै बच्चाहरूले सम्झन्छन्, आज मैले मुरली राम्रोसँग चलाएँ, तर होइन, यो त शिव बाबा आएर मद्दत गर्नुहुन्छ। बाबाको यादमा रह्यो भने शिव बाबा आएर के गर्नुहुन्छ? मद्दत गर्नुहुन्छ। आफ्नो अहंकार हुनु हुँदैन। अब बाबाको मुरली हो, हेरेर पढ्नु छ, अब त्यसमा मैले राम्रो चलाएँ भन्ने के को अहंकार? पढ्ने बेला अलि ध्यान दिएर शुद्ध पढ्नु पर्यो, गलत पढ्नु भएन, त्यही हो होइन। उल्टो पुल्टो कहिलेकाहीँ हुन जान्छ, त्यो हुन भएन। बाँकी भगवानको मुरली हो, हेरेर पढ्ने, त्यसमा के राम्रो के नराम्रो सबै त बाबाको महावाक्य हो,
सबैले बुझ्ने गरी पढिदियो भयो।
बुझ्ने गरी पढेपछि भइहाल्यो। बाबा भन्नुहुन्छ मैले राम्रो मुरली चलाएँ भन्ने कतिलाई घमण्ड हुन्छ अरे। बाबा भन्नुहुन्छ होइन, यो त शिव बाबा आएर मद्दत गर्नुहुन्छ, आफ्नो अहंकार हुनु हुँदैन। तिमीलाई त बाबाले सिकाउनुहुन्छ जुन तिमीले सुन्छौ। बाबा नभएको भए तिम्रो मुरली कहाँबाट हुन्थ्यो? बाबा नभएको भए, बाबाले मुरली नचलाएको भए बाबा हुन्छ तिम्रो मुरली कहाँबाट हुन्थ्यो, कहाँबाट चलाउँथ्यौ? बाबाले आएर ज्ञान नदिएको भए भाषण कहाँबाट गर्थ्यौ, ज्ञान कसरी सुनाउँथ्यौ? सारा ज्ञान त कसको हो? बाबाको, then बाबाको। कहिलेकाहीँ बाबा भन्नुहुन्छ म प्रवेश गरेर पनि सामनेवालाको कल्याण गरिदिन्छु। आफ्नो घमण्ड अहंकार किन राख्ने? तर कतिलाई घमण्ड हुन्छ, मैले राम्रो भाषण गर्छु, राम्रो मुरली चलाउँछु, राम्रो ज्ञान दिन्छु, मैले ज्ञान दिएर आएको फलाना। आफू निमित्त ज्ञान बाबाले नदिए भए कहाँ पाएर दिने हो? अच्छा, मुरलीधरका बच्चाहरू मुरलीधर बन्नुपर्छ, नत्र उच्च पद प्राप्त गर्न सक्ने छैनौ। हुन त केही न केही फाइदा हुन्छ, कसैले सेन्टर खोले भने धेरैको आशीर्वाद मिल्छ। यति समयसम्म पढाइ पढ्यौ भने आफै सेवा गरेर सेन्टर जमाउनु पर्छ। स्वयंले सिकेका छौ भने अरूलाई के अरूलाई सिकाउन सक्दैनौ? ब्रह्मा कुमारीको माग गरे भने बाबा सम्झनुहुन्छ सायद स्वयंमा यति ज्ञान छैन, बाँकी यहाँ आएर के गर्छन्? बाबा त सम्झाउनुहुन्छ बादल आउन्, रिफ्रेस भएर जाउन्, वर्षा वर्षाउन्, नत्र त पद कसरी पाउने? मम्मा बाबा भन्छौ भने गद्दी लिएर देखाऊ, मैले दिएँ, यो पनि कसैलाई अहंकार आउनु हुँदैन। तिमीले केही पनि नदेऊ, बाबाले तिमीलाई कौडीको सट्टा हिरा दिनुहुन्छ, त्यो पनि छुट्छ। बाबा भन्नुहुन्छ तिम्रो मम्मा बाबा भन्छौ भने गद्दी लिएर देखाऊ, फालो गरेर त्यसपछिको गद्दी प्राप्त गर्ने योग्य बन। गद्दी लिएर देखाउने भनेको बाबा मम्माको त पहिला फिक्स भयो, त्यसपछिको गद्दी लिने लायक बन्नु पर्यो, हैन? त बाबा भन्नुहुन्छ कसै कसैलाई अहंकार हुन्छ, मैले यति सेवा गरेँ, मैले यति पैसा दिएँ, धन दिएँ या तन लगाएँ, जुन कुनै पनि प्रकारको।
त बाबा भन्नुहुन्छ त्यो पनि अहंकार आउनु हुँदैन, तिमीले केही नदेऊ, बाबाले तिमीलाई कौडीको सट्टा हिरा दिनुहुन्छ, त्यो पनि छुट्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, एकसँग सर्व सम्बन्ध राखेर, एकसँग सर्व सम्बन्ध राखेर बुद्धियोग अनेक बन्धनहरूबाट निकाल्नु छ। एकसँग सर्व सम्बन्ध राखेर बुद्धियोग अनेक बन्धनहरूबाट निकाल्नु छ। एकसँग पक्का मग्नी गर्नु छ। अब एउटा टिको टालो गरे फेरि बुद्धि अन्त भट्क्यो भने के हो, के भन्छ दुनियाँमा, के भन्छ, राम्रो मान्छन्? मान्दैनन् हैन? त अब एक बाबासँग हाम्रो पनि के हुनु पर्यो, पक्का मग्नी हुनु पर्यो, बुद्धि यताउता जान भएन। बुद्धियोग भट्काउनु हुँदैन। एकसँग सर्व सम्बन्ध राखेर बुद्धियोग अनेक बन्धनहरूबाट निकाल्नु छ। एकसँग पक्का मग्नी गर्नु छ, बुद्धियोग भट्काउनु हुँदैन। दोस्रो पोइन्ट, बाबा समान मुरलीधर बन। बाबा समान के बन? मुरलीधर बन। मैले राम्रो मुरली पढे, यो अहंकारमा आउनु हुँदैन। मैले राम्रो मुरली पढे, यो अहंकारमा आउनु हुँदैन। बादल भरेर वर्षा गर्नु छ। बादल भरेर के गर्नु छ? वर्षा गर्नु छ। पढाइ पढेका छौ त्यसैले सेन्टर जमाउनु छ। बाबाले के भन्नुभयो? सेन्टर खोल्यौ भने धेरैको आशीर्वाद मिल्छ, कल्याण हुन्छ। पढेका छौ भने सेन्टर खोल, चलाएर देखाऊ। ब्रह्मकुमारीलाई मागे भने बाबाले के ठान्नुहुन्छ? यसले केही पनि बुझेको छैन। ब्रह्मकुमारी नभए नि चलाउन सक्न पर्यो, त्यति होसियार हुनु पर्यो। बाबा समान मुरलीधर बन। मैले राम्रो मुरली पढे, यो अहंकारमा आउनु हुँदैन। बादल भरेर वर्षा गर्नु छ। पढाइ पढेका छौ त्यसैले सेन्टर जमाउनु छ। वरदान, बाबालाई सामुन्ने राखेर ईर्ष्यारूपी मायाबाट बच्ने। बाबालाई सामुन्ने राखेर ईर्ष्यारूपी मायाबाट बच्ने विशेष आत्मा भव। बाबालाई सामुन्ने राखेर ईर्ष्यारूपी मायाबाट बच्ने विशेष आत्मा भव। विस्तार। ब्राह्मण आत्माहरूमा समान भएको कारण ईर्ष्या उत्पन्न हुन्छ। ब्राह्मण आत्माहरूमा समान भएको कारण ईर्ष्या उत्पन्न हुन्छ। ईर्ष्याको कारणले संस्कारको के हुन्छ?
टक्कर हुन्छ।
टक्कर हुन्छ।
ब्राह्मण आत्माहरूमा समान भएको कारण ईर्ष्या उत्पन्न हुन्छ। ईर्ष्याको कारणले संस्कारको टक्कर हुन्छ। तर यसमा विशेष रूपले सोच, यसमा विशेष रूपले सोच, यदि आफू समान साथीलाई, यदि आफू समान साथीलाई विशेष कुनै कार्यको लागि निमित्त बनाइन्छ, विशेष कुनै कार्यको लागि निमित्त बनाइन्छ भने पनि उसलाई निमित्त बनाउने को हुनुहुन्छ? उसलाई निमित्त बनाउने को हुनुहुन्छ? बाबालाई सामुन्ने ल्यायौ भने, बाबालाई सामुन्ने ल्यायौ भने ईर्ष्या रूपी माया भाग्छ। त्यसलाई निमित्त बनाइयो, मलाई बनाइएन। कसले बनायो त? बाबाले बनाउनु भयो, हैन? बाबालाई अगाडि ल्यायो भने बाबा भन्नुहुन्छ ईर्ष्या रूपी माया के गर्छ? भाग्छ। यदि कसैको कुरा तिमीलाई राम्रो लागेन भने, यदि कसैको कुरा तिमीलाई राम्रो लागेन भने शुभ भावना सहित त्यस कुरालाई माथि भनिदेऊ। शुभ भावना सहित त्यस कुरालाई माथि भनिदेऊ, ईर्ष्यावश होइन। ईर्ष्यावश होइन। आपसमा रेस गर, रिस होइन। आपसमा के गर? रेस गर, रिस होइन, तब विशेष आत्मा बन्नेछौ। तब विशेष आत्मा बन्नेछौ। फेरि सुनौ वरदान। बाबालाई सामुन्ने राखेर ईर्ष्यारूपी मायाबाट बच्ने विशेष आत्मा भव। विस्तार। ब्राह्मण आत्माहरूमा समान भएको कारण ईर्ष्या उत्पन्न हुन्छ। ईर्ष्याको कारणले संस्कारको टक्कर हुन्छ। तर यसमा विशेष रूपले सोच, यदि आफू समान साथीलाई कुनै विशेष कार्यको लागि निमित्त बनाइन्छ भने पनि उसलाई निमित्त बनाउने को हुनुहुन्छ? बाबालाई सामुन्ने ल्यायौ भने ईर्ष्या रूपी माया के गर्छ? भाग्छ। यदि कसैको कुरा तिमीलाई राम्रो लागेन भने शुभ भावना सहित त्यस कुरालाई माथि भनिदेऊ।
रिपोर्ट गर्नु।
ईर्ष्यावश होइन,
शुभ।
यसले गल्ती गर्यो यसलाई गिराउँछु भनेर भने त्यो भावनाले होइन, बिचरा नजानेर गल्ती गर्यो, यसको सुधार हुनुपर्छ भन्ने हिसाबले बाबा भन्नुहुन्छ माथि भनिदेऊ। आपसमा रेस गर, रिस होइन, तब विशेष आत्मा बन्ने छौ। स्लोगन। बाबालाई आफ्नो साथी बनाएर, बाबालाई आफ्नो साथी बनाएर मायाको खेललाई साक्षी भएर हेर। बाबालाई आफ्नो साथी बनाएर मायाको खेललाई के गर? साक्षी भएर हेर। अच्छा, यो छ मातेश्वरीजीको मधुर महावाक्य। पहिलो पोइन्ट, मेरो वास्तविक लक्ष्य के हो? पहिला सुरुमा मेरो आफ्नो वास्तविक लक्ष्य के हो, यो जान्न जरुरी छ। राम्रोसँग बुद्धिमा धारण गर्नु छ, किनकि लक्ष्य नै धारण भएको छैन बुद्धिमा।
हैन, लक्ष्यलाई नै हामीले जानेको छैन भने हामीबाट पुरुषार्थ हुँदैन। के बन्ने है? स्कुलमा बच्चा गएछ, के बन्ने? डाक्टर बन्ने हो कि इन्जिनियर बन्ने थाहै छैन, लक्ष्य नै ले छैन भने उसले के पढ्छ, के पुरुषार्थ गर्छ, हैन? त्यस्तै हामी पनि यहाँ आएका छौँ। बुद्धिमा पहिला लक्ष्य जान्न जरुरी छ, धारण गर्न, अनि मात्रै पूर्ण रूपमा त्यस लक्ष्यमा पुग्न सकिन्छ। आफ्नो वास्तविक लक्ष्य हो म आत्मा वहाँ परमात्माको सन्तान हुँ, मूल रूपमा कर्मातीत हुँ। फेरि आफूले आफैलाई भुल्नाले म कर्म बन्धनमा आएँ। अब फेरि त्यो याद आउनाले यस ईश्वरीय योगमा रहनाले आफूले गरेका विकर्म विनाश गरिरहेको छु। त्यसैले आफ्नो लक्ष्य भयो म आत्मा परमात्माको सन्तान, कर्म बन्धनबाट मुक्त, हैन, कर्मातीत। अब फेरि मलाई के बन्नु छ? त्यस्तै कर्मातीत बन्नु छ। तर कसैले आफूलाई हम सो देवता सम्झेर त्यस लक्ष्यमा स्थित रहन्छ भने फेरि जुन परमात्माको शक्ति छ त्यो उसलाई मिल्न सक्दैन। म आत्मा परमात्माको सन्तान हुँ, यो सम्झिनु पर्यो। अनि परमात्माको शक्ति आत्मालाई के हुन्छ? प्राप्त हुन्छ। अनि उसको विकर्म पनि विनाश हुँदैन। दुनियाँमा त हम सो सो हम, हम सो आत्मा सो परमात्मा भनिदिन्छ नि त। अब उसले त्यस्तो भन्छ भने उसलाई परमात्माको शक्ति पनि मिल्दैन, विकर्म पनि विनाश हुँदैन। अब यो त हामीलाई पुरा ज्ञान छ, म आत्मा परमात्माको सन्तानले कर्मातीत भएर भविष्यमा गएर जीवन मुक्त देवी देवता पद प्राप्त गर्नेछु। यस लक्ष्यमा रहेमा त्यो ताकत मिल्छ। अब यो जुन कुरा मनुष्यले चाहन्छन्, हामीलाई सुख शान्ति पवित्रता होस्, त्यो पनि जब पूर्ण योग हुन्छ अनि मात्रै प्राप्त हुन्छ। देवता पद त आफ्नो भविष्यको प्रारब्ध हो। हाम्रो पुरुषार्थ अलग छ, प्रारब्ध पनि अलग छ, त्यसैले यो लक्ष्य पनि अलग छ। हामीलाई यस लक्ष्यमा रहनु छैन कि म पवित्र आत्मा आखिरमा परमात्मा बन्नेछु। हो, म आत्मा पवित्र बनेर गएर परमात्मामा लीन हुन्छु, जसरी साधु सन्यासीहरूले भन्छन्, त्यो लक्ष्य हो हाम्रो? होइन। हामी त परमात्माका सन्तान हो। हामीलाई भविष्यमा गएर के गर्नु छ? जीवन मुक्त देवी देवता पद प्राप्त गर्नु छ। तर हामीलाई परमात्मासँग योग लगाएर पवित्र आत्मा बन्नु छ। हामी आत्माहरूलाई कुनै परमात्मा बन्नु छैन। बन्न सक्छ र कोही परमात्मा? भन्दैमा कोही बन्छ र? आत्मा परमात्मा हरेकको आफ्नो आफ्नो पार्ट, अविनाशी चैतन्य भरिएको छ। परमात्मा एक हुनुहुन्छ, आत्माहरू अनेक छन्, जन्म मरणको चक्करमा आउँछन्। आत्मा र परमात्माको पार्टै छुट्टै छ। आत्मा परमात्माका सन्तान हुन्। सन्तान गएर आफ्नै पिता कोही बन्छ? लौकिकमा पनि बच्चा जन्माएर आफ्ना बच्चाको पिता बन्न सक्छ, आफ्नै पिता आफै बन्छ? कोही बन्छ भन्ने छ? हुँदै हुँदैन, त नहुने कुरो हैन। त आत्मा गएर परमात्मामा लीन हुने या परमात्मा बन्ने भन्छन् भक्तिमा, त्यो हुन सक्दैन। समान बन्नुलाई नै त्यस्तो भनिदिएको के। हामी पुरुषार्थ गरेर बाबाको समान बन्ने हाम्रो के छ? लक्ष्य छ। दोस्रो पोइन्ट, यस अविनाशी ज्ञानको अनेक नाम राखिएको छ। यस अविनाशी ईश्वरीय ज्ञानको अनेक नाम राखिएको छ। कसैले यस ज्ञानलाई अमृत पनि भन्छन्, कसैले ज्ञानलाई अन्जन पनि भन्छन्। गुरु नानकले भने ज्ञान अन्जन गुरु दिया। कसैले फेरि ज्ञान वर्षा पनि भनेका छन्, किनकि यस ज्ञानबाट नै सारा सृष्टि हराभरा बन्छ।
जति पनि तमो प्रधान मनुष्यहरू छन् तिनीहरू सतोगुणी बन्छन्, सतोगुणी मनुष्य बन्छन्। ज्ञान अन्जनबाट अन्धकार मेटिन्छ। यसै ज्ञानलाई फेरि अमृत पनि भन्छन्, जसबाट मनुष्य जुन पाँच विकारहरूको अग्निमा जलिरहेका छन् त्यसबाट शीतल हुन्छन्। के के भन्नुभयो मम्माले? यो ज्ञानलाई वर्षा पनि भनेका छन्, किनकि यसबाट सारा सृष्टि हराभरा बन्छ। तमो प्रधान मनुष्यहरू सतो प्रधान बन्छन्, सुखी बन्छन्। र यसलाई ज्ञान अन्जन भनिएको छ। ज्ञान अन्जन गुरु दिया ज्ञान अँधेर विनाश, अन्जन माना प्रकाश, त अन्जनबाट अन्धकार मेटिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ यसलाई अमृत पनि भन्छन्, त अमृतले शीतल गर्छ। पाँच विकारको अग्निमा जलेका आत्माहरूलाई यो ज्ञान अमृतले के बनाउँछ? शीतल ठन्डा बनाउँछ। हेर, गीतामा परमात्माले स्पष्ट भन्नुहुन्छ, कामेषु क्रोधेषु, त्यसमा पनि पहिलो मुख्य हो काम, जुन पाँच विकारहरूको मुख्य बिउ हो। बिउ भएपछि फेरि क्रोध, लोभ, मोह, अहंकार आदि बिरुवा के हुन्छन्? पैदा हुन्छन्। त्यसबाट मनुष्यहरूको बुद्धि भ्रष्ट हुन पुग्छ। अब त्यसै बुद्धिमा ज्ञानको धारणा हुन्छ। जब ज्ञानको धारणा बुद्धिमा पूर्ण रूपमा हुन्छ तब मात्रै विकारहरूको बीज खत्तम हुन्छ। बाँकी सन्यासीले त सम्झन्छन् विकारहरूलाई वश गर्नु भनेको धेरै कठिन कुरा हो। अब यो ज्ञान त सन्यासीहरूमा छँदै छैन, त्यसैले उनीहरूले यस्तो शिक्षा दिउन् कसरी? केवल यत्तिकै भन्छन् मर्यादामा रहौं, तर वास्तविक मर्यादा कुन चाहिँ थियो त्यो मर्यादा त आजकल टुटिसकेको छ। कहाँ त्यो सत्ययुगी त्रेतायुगी देवी देवताहरूको मर्यादा, जहाँ गृहस्थमा रहेर पनि कसरी निर्विकारी प्रवृत्तिमा रहन्थे। अब त्यो सच्चा मर्यादा कहाँ छ र? आजकल त उल्टो विकारी मर्यादा पालन गरिरहेका छन्। एक अर्कालाई त्यस्तै मर्यादामा चल्न सिकाउँछन्। मनुष्यको पहिलो कर्तव्य के हो त्यो कसैले जान्दैनन्। यति मात्रै प्रचार गर्छन् मर्यादामा रहौं है, मान्छे भएर मर्यादामा रहनुपर्छ, अनुशासनमा रहनुपर्छ। अब मर्यादा के हो थाहै छैन। मर्यादामा रहौं, तर यति पनि जान्दैनन् कि मनुष्यको पहिलो मर्यादा कुन चाहिँ हो। पहिलो मनुष्यको मर्यादा के होला? के हो मान्छेको पहिलो मर्यादा? कुन मर्यादामा रहनुपर्छ मान्छेलाई? हजुर, श्रीमत त हामी बच्चालाई थाहा, संसारलाई कहाँ थाहा। मान्छेको पहिलो मर्यादा हो थाहा छैन बाबाको बच्चा भएर के हो?
मर्यादा भनेको त अनुशासन हो, सबभन्दा राम्रो चाहिँ आदर सत्कार गर्नु पर्यो, आज्ञाकारी हुनु।
बाबाको आज्ञाकारी गर्नु मर्यादा।
मान्छेको पहिलो मर्यादा हो निर्विकारी बन्नु, पवित्र बन्नु, निर्विकारी बन्नु। त्यही भएर त बाबाले आएर पहिलो वरदान आदेश, योगी बन, पवित्र बन। दुनियाँमा सारा पापाचार भ्रष्टाचार के का लागि भइरहेछ? यही विकारका लागि भइरहेछ। त मान्छेको पहिलो मानव भएर, सर्वश्रेष्ठ प्राणी भएर मर्यादा के हो थाहा छैन, पशुभन्दा पनि खत्तम भइसकेछ। त बाबा भन्नुहुन्छ, मम्मा भन्नुहुन्छ, मान्छेको पहिलो मर्यादा हो निर्विकारी बन्नु। यदि कसैसँग सोधियो के तपाईँ यस मर्यादामा रहनुहुन्छ, जवाब दिन्छन् आजकल यस कलियुगी सृष्टिमा निर्विकारी हुने हिम्मत छैन।
कलियुगी दुनियाँमा त विकारलाई नै धर्म मानेका छन्, निर्विकारी हुने हिम्मत कहाँ छ? तर मुखबाट कसैलाई मर्यादामा रहनुहोस्, निर्विकारी बन्नुहोस् भनेर त कोही निर्विकारी बन्न सक्दैन, मुखले भनेर त भएन। निर्विकारी बन्नको लागि यस ज्ञान तलवारबाट यी पाँच विकारहरूको बीजलाई समाप्त गर्नुपर्छ, अनि मात्रै विकर्म भस्म हुन सक्छ। अच्छा, मुख्य सार, मिठे बच्चे, देहसहित सबै कुरा भुलेर एक बाबालाई याद गर, तब भनिन्छ सहोदर बच्चा। यस पुरानो दुनियाँबाट अब तिम्रो बुद्धि हट्नु पर्छ। प्रश्न, बाबाको ज्ञान कुन बच्चाहरूको बुद्धिमा सजिलै बस्छ? उत्तर, जुन गरिब बच्चाहरू छन् जसको मोह नष्ट छ अनि बुद्धि विशाल छ, उनको बुद्धिमा सारा ज्ञान सहजै बस्छ। बाँकी जसको बुद्धिमा हुन्छ मेरो धन मेरो पति, उसले ज्ञानलाई धारण गरेर श्रेष्ठ पद प्राप्त गर्न सक्दैन। बाबाको बनेपछि पनि लौकिक सम्बन्धहरूलाई याद गर्नुको मतलब मग्नी कच्चा छ, उसलाई भनिन्छ सौतेनी। ओम शान्ति।